उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालय श्रीमन्दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण। श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वा निवसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या सोम्रमस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसिद्धि स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमः।
श्री गणेशाय नमः। समादरणीय श्रद्धालु भक्त सज्जन वृन्दहरू, यहाँहरूको सामु म प्रत्येक दिन यसै समयमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित हुने गरेको छु। आज पनि यहाँहरूको सामुमा श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्यायलाई लिएर उपस्थित भइसकेको छु। यहाँहरूले आनन्दपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक देवादिदेव महादेव पशुपतिनाथको चरण कमलको सेवा गर्दै भगवान भोलेनाथलाई अन्तर हृदयबाट स्मरण गर्दै गुहेश्वरी आमालाई स्मरण गर्दै कथालाई श्रवण गरेर पुण्य आर्जन गर्नुहोला। अब आज दोस्रो अध्यायहरूलाई श्रवण गराउँदछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा बसी संसार सृष्टि गर्ने विचार गर्नुभयो। त्यस बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधु र कैटभ भन्ने नाम गरेका दुईटे दैत्य उत्पन्न भए। मधु कैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा ब्रह्मा बसेको सहस्र दल कमल लिएर पुगी कमलको डाँड देखे। त्यही कमलको डाँड समाति माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयारी भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गर्न लाग्नुभयो। आराधना गरिसकेपछि योगमाया प्रकट भइन्। योगमाया प्रकट भइसकेपछि बिन्ती गरे, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भन्ने ब्रह्माको वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा भएर मधु र कैटभदेखि क्रोधले चाँडै युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध गरे, तैपनि राजन मधु कैटभ दैत्यलाई जित्न सकेनन्। हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भएँ। वरदान माग भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देऊला? तिम्रो इच्छा भएको वर हामीसँग माग। यस्ता मधु कैटभको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, म व्रत माग्दछु, बाचा गर। मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णु आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्छु, मेरो हातबाट मर। यस्ता विष्णुका वचन सुनि मधु कैटभ दैत्यले भने, विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ। अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार है, पानी नभएको ठाउँमा। यति दैत्यले भनेको सुने विष्णुले ती दुवै दैत्यलाई काखमा राखी भालैसित मारे। तिनै दैत्यका बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्। मांस भनेको मासु पर्वत भयो, हड्डीले पत्थर भयो। त्यहाँ पछि गइकन त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गरे। कुन कुन हो भने भूलोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपोलोक, सत्यलोक, यति माथि र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, यति तलका जम्मा चतुर्दश र 14 भुवन सृष्टि गरे। फेरि राजन द्वीप सृष्टि गरे भक्त सज्जन। कुन कुन द्वीप हो भने पहिलो जम्बो द्वीप, प्लेक्षा द्वीप, शालमली द्वीप, कुशद्वीप, क्रौञ्च द्वीप, शाकद्वीप, पुष्कर द्वीप। फेरि सात समुद्र सृष्टि गरे। कुन कुन भने क्षीरोद समुद्र, इक्षुरोद, अनि त्यहाँपछि गइकन सुरोद समुद्र, धृतोद समुद्र, उनोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, सात समुद्र सृष्टि गरे। जम्बुद्वीप इक्षु र सोध समुद्रले वेष्टित छ। त्यहाँ आग्नेय नामका राजा राज्य गर्दछन्। दोस्रो प्लेक्षद्वीप इक्षु दशोद समुद्रले वेष्टित छ, त्यहाँ इद्मजुह राजा छन्। तेस्रो शालमली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप धृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरता नाम गरेका राजा छन्। पाँचौं क्रौञ्चद्वीप क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौं शाकद्वीप शाकद्वीप दधि मण्डोद समुद्रले वेष्टित छ, त्यहाँ मेधातिथि राजा छन्। सातौं पुष्कर द्वीप शुद्धोदक समुद्रले वेष्टित छ, त्यहाँ वित्तिहोत्र भन्ने राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष लाख योजन छ। यहाँ कमलगट्टा जस्तो गोलो छ। यसमा 9-9 हजार योजन विस्तारको 9 वर्ष अर्थात् खण्ड छन्। यस्ता तरको पृथ्वी सृष्टि गरी फेरि अष्ट पर्वत सृष्टि गर्न लागे। कुन कुन पर्वत हो भन्दाखेरिमा अब राजन सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्त पर्वत, यति अष्ट पर्वत सृष्टि गरे। हे अगस्त्य मुनि, अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवसँग गई तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट तपस्या गर्दा महादेव प्रत्यक्ष भई, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भई वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले महादेवलाई नाना प्रकारले पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुलाई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम झैरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहनुभएका हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, तिम्रो महिमा वर्णन गर्न त अनन्त विष्णुले पनि नसकेको म कसरी सकौँला? तिम्रो प्रसादले भुवन पातल पर्वत द्वीप समुद्र सृष्टि गर्न सकौँ, यति वरदान देऊ भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले भने, ईश्वर श्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। ता उपरान्त ब्रह्मा मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वत गए। महादेव अन्तर्ध्यान भई गए। ब्रह्माले सुमेरु पर्वतमा गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक नाना लोक सृष्टि गरे। सबभन्दा माथि धर्मलोक सृष्टि गरे। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गरे। आग्नेय कोणमा शुद्धमती सृष्टि गरे। दक्षिण दिशामा यमपुरीको सृष्टि गरे। नैऋत्य कोणमा राजन कृष्णवती सृष्टि गरे। वायव्य कोणमा गन्धवती सृष्टि गरे। उत्तर दिशामा अलकापुरी सृष्टि गरे। ईशान कोणमा यशोमती सृष्टि गरे। यति सृष्टि गरिसके थावर जङ्गम सृष्टि गरे। यति गरी प्राणी सृष्टि गर्न लागे। पहिले कश्यप प्रभृति 100 ऋषि मनले चिताउँदैमा सृष्टि गरे अगस्त्य मुनि भनी कुमारले भने र अगस्त्य मुनि भन्दछ, स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतका रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछु। सृष्टिको कुरा सुने अमो देवता दैत्य मनुष्य कस्ता रीतिले सृष्टि भए त्यो सुन्नको साह्रै इच्छा भयो। आज्ञा गर। यति अगस्त्य मुनिको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिम्मिका, क्रोधा, प्रादा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाम गरेका स्त्री भए। दितिका गर्भदेखि हिरण्यकश्यपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवताको जन्म भयो। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा घोडाका गर्भदेखि गन्धर्वहरू जन्मे। सिम्मिकाको गर्भदेखि राहु जन्मे। प्रदाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार प्रकारको मनुष्यहरूको जन्म भयो। बलिष्ठ विनताका गर्भदेखि अरुण, गरुडा, सम्पाती, मयुरा, कोकिला, चखेवा, जीवनजीव, मुनिन्जा, धोबिनी, राजहंस प्रभृति पंक्षीहरूको जन्म भयो। कपिलाका गर्भदेखि राजन कामधेनु, सिंह, शार्दुला, बाघ, हात्ती, घोडा, मृग, जरा, गैडा, खरा प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, महापद्मनाग, कुलिका नाग, तक्षक नाग, शङ्ख नाग, अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पंक्षी सृष्टि भएकादेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भने धान, जौ, तिल प्रभृति नाना अन्नहरू सृष्टि गरे। हे अगस्त्य मुनि, संक्षेपले मात्र कहन्छु, अरू पुराणबाट विस्तार बुझौँला। यति सृष्टिका कुरा कहे, अब तिमीलाई जे सुन्ने इच्छा छ भनी कुमारले आज्ञा गरे। तब अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भई आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धुम्र भुवनमा धुम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा भने अब दिक्पाल भएको कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्र हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रो भक्तिबाट म खुसी भई वरदान माग भने, हे इन्द्र, तिम्रो भक्तिबाट म खुसी भएको छु, अब खुसी भएको छु, म सन्तोष भएँ भनी वरदान दिकन पूर्व दिशाको दिक्पाल भइस् भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै पनि तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि नाउँ भनी नाउँ राखी अग्नि कोणमा आग्नेय कोणको दिक्पाल भइस् भने शुद्धवतीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखी दक्षिण दिशाको दिक्पाल भएस् भनी यमपुरीको अधिपति बनाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई नैऋत्य भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भएस् भनी कृष्णावतीको अधिपति गरी पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखे पश्चिम दिशाको दिक्पाल भइस् भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायु गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गरे। 49 वायुले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवले तथास्तु भनी वरदान दिए। वायु भनी नाम राखे, वायव्य कोणको अधिपति गराए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव खुसी भई कुबेर भनी नाम राखी। हे भक्त सज्जन, अब उत्तर दिशाको दिक्पाल भएस् भनी अलकापुरीको अधिपति बनाई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे, महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भइस् भनी यशोवतीको अधिपति गरी पठाए। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताई। अब महादेवकी स्त्री सती देवी मर्दा उत्पात भएको कुरा कहन्छु सुन भनी कुमारले आज्ञा गरेर अगस्त्य मुनि भन्दछन्, हे कुमार, सती देवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के उत्पात भयो, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्दछन्, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति, तिनकी बिराणी नाम गरेकी स्त्री थिइन्। बिराणी गर्भिणी भई मासपोडा भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भनी 1000 सूर्यको तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्ता नेत्र भनेको आँखा भएको, रक्तवर्ण अरुण उदय भए जस्तै यस्तै परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीलाई बोलाई विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रवृत्ति ज्योतिष ऋषिले ज्योतिष शास्त्रलाई मा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सती देवी भनी त्रिभुवनमा प्रख्यात होला। यति भनी ज्योतिष ऋषिहरूले ती कन्याको नाम सती देवी राखे। त्यहाँ उपरान्त दक्ष प्रजापतिले श्रद्धापूर्वक ब्राह्मणहरूलाई दक्षिणा दिई भोजन गराएर बिदा दिएर आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे पृथ्वी उत्पत्ति तथा सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं द्वितीयोऽध्याय। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री श्री स्वस्थानी परमेश्वरै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदरे गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलबपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथं सुदोपमां देव्याः श्रुतभीष्टफलं लभेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ॐ मन्त्र पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।